सोनादाको तारा बक्सिङ एकाडेमीका 13 बक्सिङ खेलाडीहरु राज्य स्तरीय बक्सिङ च्याम्पियनसिपमा भाग लिन कोलकाता प्रस्थान गरेका छन्। ती जुनियर बक्सिङ खेलाडीहरूले 29 मार्चदेखि कोलकाताको कालीघाटमा सुरु हुने राज्य स्तरीय बक्सिङ च्याम्पियनसिपमा भाग लिने भएका छन्। राज्य स्तरीय बक्सिङ च्याम्पियनसिपमा भाग लिने जुनियर खेलाडीहरूमा पाल्जर तामाङ, छेवाङ भोटिया, सौगात थापा, शरण गुरुङ, अमन लिम्बू लगायत अन्यहरू रहेका छन्। उक्त राज्य स्तरीय बक्सिङ च्याम्पियनसिपमा भाग लिन गइरहेका जुनियर खेलाडीहरूलाई सोनादामा तारा बक्सिङ एकाडेमीको तर्फबाट शुभकामना सहित पठाइएको थियो। यस अवसरमा तारा बक्सिङ एकाडेमी सोनादाका संस्थापक सुरेन्द्र तामाङ र कोच लामा सरले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म सुरेन्द्र तामाङ, तारा बक्सिङ एकाडेमी फाउन्डर मेम्बर र तारा बक्सिङ एकाडेमीको तत्त्वावधानमा हालैमा डिस्ट्रिक्ट च्याम्पियनसिप भएको थियो, जसमा हाम्रो आज युथ र जुनियर क्याटेगोरी जो सेलेक्सन भएर चाहिँ स्टेट लेभल खेल्न जाँदैछ। र हामीसँग हाम्रो कोच यहाँ तारा बक्सिङ एकाडेमीलाई हाम्रो लामा सर यहाँ हाम्रो कोच हुनुहुन्छ। यहाँ हाम्रो छेवाङ हाम्रो स्टुडेन्ट हुनुहुन्छ, उहाँ पनि युथ क्याटेगोरीमा लड्नुहुन्छ। कति वेटमा हो? 60 केजी उसमा उहाँ लड्नु हुँदैछ। यहाँ हाम्रो पाल्जर डेन्डुप कति वेट हो तिम्रो? यहाँ 55 केजीको। र हाम्रो सौगात जुनियरमा नि, यहाँ जुनियरमा उहाँ जुनियरमा 46मा यहाँ प्रतिस्पर्धाको लागि आज जानुहुँदैछ। र हामीले उहाँहरूलाई बेस्ट विसेस र उहाँहरूलाई एकदमै शुभकामनाको लागि चाहिँ हामीले यहाँ अलिकति उहाँहरूलाई उयो गर्दैछौँ। र अलिकति
आज 2027 मार्चको 2027मा 28मा चाहिँ आज हाम्रो नानीहरू जुनियर अनि युथको युथ क्याटेगोरीको नानीहरू चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट 15 तारिक 3 महिना 2026मा चाहिँ जो सेलेक्सन भइसकेको थियो। अनि हाम्रो तारा एकाडेमीले अर्गनाइज गर्नुभएको थियो। दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको अन्डरमा चाहिँ हाम्रो तारा बक्सिङ एकाडेमीले चाहिँ अर्गनाइज गरेको थियो। त्यस कारणले चाहिँ हाम्रो जति नानीहरू युथहरू अनि जुनियरको सेलेक्टेड भएको नानीहरू चाहिँ आज स्टेट च्याम्पियनसिप तपाईँको 29बाट सुरु हुँदैछ क्यालकाटामा, क्यालकाटा कालीघाटमा अनि पुलिस लाइनमा। अनि यसको लागि चाहिँ हाम्रो नानीहरू सेलेक्टेड भएर टोटल नानी हाम्रो 13 जना छ, दार्जिलिङबाट छ। अनि हाम्रो तारा एकाडेमीको हाम्रो नानीहरू छ तपाईँको पाल्जर तामाङ अनि छेवाङ भोटिया अनि सौगात थापा अनि तल हाम्रो लामा क्लबबाट पनि तपाईँको चरण गुरुङ अनि अमन लिम्बू। अनि सारा यो हाम्रो 13 जना क्याटेगोरीको नानीहरूलाई चाहिँ म लिएर जाँदैछु तपाईँको म कोच दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको चाहिँ। अनि आज हाम्रो यहाँबाट चाहिँ हाम्रो डिपार्चर हुँदैछ। हाम्रो ट्रेनको चाहिँ तपाईँको 3 बजेको ट्रेन छ तपाईँको डाइरेक्ट क्यालकाटाको लागि। अनि हामी यहाँबाट चाहिँ आज 10 10:30को मार्फतमा हिँड्दैछु। अनि आज हाम्रो यही हाम्रो नानीहरूलाई चाहिँ धेरै धेरै विस गर्दै चाहिँ हाम्रो यहाँ सुरेन सरले चाहिँ अनि हाम्रो सुरेन सरले चाहिँ धेरै विस गर्दै उहाँलाई चाहिँ आज पठाइरहेको छ। धन्यवाद।
यहाँबाट चाहिँ कतिजना सिलेक्ट भयो तारा बक्सिङमा?
तारा बक्सिङबाट चाहिँ हाम्रो टोटल 3 जना नानी हो। उहाँ हाम्रो सौगात थापा अनि पाल्जर तामाङ अनि यहाँ छेवाङ भुटिया। यहाँ चाहिँ दुईजना हुनुहुन्छ युथको अनि एकजना हुन्छ जुनियरको, जुनियर क्याडेटबाट।
र डिस्ट्रिक्टबाट चाहिँ कतिजना?
टोटल डिस्ट्रिक्टबाट चाहिँ तपाईँको 13 जना हो। दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनबाट चाहिँ 13 जना हो टोटल चाहिँ।
यो डिस्ट्रिक्टको कार्यक्रम पनि भएको थियो होइन?
हजुर, यो चाहिँ तपाईँको 15 तारिक तपाईँको मार्चमा 2026मा तपाईँको तारा एकाडेमीमा आउनुभएको थियो।
यो चाहिँ कहिले भएको थियो? र डिस्ट्रिक्टबाट चाहिँ कतिजना चाहिँ मतलब कहाँ कहाँबाट चाहिँ उयो भएको थियो?
तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट टाउन बक्सिङ एसोसिएसनबाट अनि तपाईँको खरसाङबाट अनि मिरिकबाट अनि तपाईँको हाम्रो तारा एकाडेमी अनि सिलगढी बक्सिङ एसोसिएसन अनि तपाईँको बागडोग्रा बक्सिङ एसोसिएसन अनि तपाईँको लामा बक्सिङ एकाडेमी तपाईँको खपरेलबाट अनि सिलगढीबाट अनि दार्जिलिङ टाउन अनि खरसाङ अनि मिरिकबाट चाहिँ।
र त्यो जम्मै टोटल त्यसमा चाहिँ कतिजना चाहिँ मतलब छनौट भएको?
टोटल चाहिँ तपाईँको छनौट भएको चाहिँ तपाईँको 13 जना।
13।
हजुर।
र यसमा चाहिँ बालिकाहरू पनि छ कि?
बालिका चाहिँ छैन सर, अहिले बालिकाहरू चाहिँ तपाईँको बालिका चाहिँ थियो, तर बालिकाहरूको चाहिँ अहिले तत्त्व परीक्षाले गर्दा चाहिँ उहाँ आउनु पाएन। त्यसले गर्दा चाहिँ हाम्रो यहाँ युथ तपाईँको मेल क्यान्डिडेट मात्रै लगेर जाँदैछु मैले।
र यो टुर्नामेन्ट चाहिँ कहिलेदेखि सुरु हुन्छ?
यो चाहिँ तपाईँको 29बाट सुरु हुन्छ। 29मा तपाईँको एजिएम मिटिङ छ, अनि एजिएम मिटिङको बाद चाहिँ तपाईँको 30 टु 31 चाहिँ तपाईँको कलकत्तामा हुँदैछ।
यो स्टेट सकिएपछि चाहिँ फेरि?
हजुर, स्टेट सकेपछि तपाईँको 12 तारिक चाहिँ तपाईँको युथको छ। तपाईँको युथको चाहिँ हुन्छ, तपाईँको युथको चाहिँ हुँदैछ गुवाहाटीमा, अनि तपाईँको जुनियरको हुँदैछ तपाईँको नोइडामा। युथको चाहिँ 12 तारिकबाट सुरु हुन्छ तपाईँको नेसनल, अनि तपाईँको अनि जुनियरको चाहिँ तपाईँको 6 तारिकबाट नै हुन्छ, तपाईँको 6 अप्रिलबाट सुरु हुँदैछ।